हजुर लसो फ्याफुला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हो डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज पनि कान्छीजी माइत घरबाट बुवालाई लिएर आफ्नो घरतिर फर्किँदै हुनुहुन्छ दर्शकवृन्दहरू। अनि फर्किँदै गर्दा सागर पनि घरमै हुन्छ त्यो दिनमा भने उनीहरू बुवा छोरी घरभित्र थाहा नपाइकन भर्याङमा चढ्दै आउनुभएको हुन्छ। यता सागरजी भने आफ्नो साथी सलिनालाई अँगालो हाल्दै लाठी टेकाउँदै टोयलेट लान भनी अँगालो मार्दै लिएर आउनुभएको दृश्य देख्नुहुन्छ। कान्छी र कान्छीको बुवा धेरै नमजा लाग्छ, नरमाइलो लाग्छ। आउने बित्तिकै के देख्नु परेको होला भनेर कान्छीजी झस्याङ्ग हुन्छ अनि मनमा नै सोच्नुहुन्छ, मेरो बुढा यस्तो गर्ने खाले मान्छे त होइन, के रहेछ कस्तो रहेछ भनेर मनमनमै कुरा खेल्नुहुन्छ, अलिकति नरमाइलो लाग्छ। अनि सागर भने सलिनालाई हिँड हिँड भनेर लिएर टोयलेटतिर लानु खोज्नुहुन्छ। अनि बुवालाई भन्नुहुन्छ, बुवा र कान्छु तपाईँहरू त भन्दै नभनी आउनुभयो त है भनेर भन्नुहुन्छ। अनि यहाँ उसलाई टोयलेट जान अप्ठ्यारो भयो अरे, अनि त्यही भएर लिएर जानु लागेको भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। कान्छीले केही पनि भन्नुहुन्न, त्यहाँबाट जानुहुन्छ भित्र। अनि भित्र जाने साथ दुवैजना बुवा छोरीहरू कोठामा बसिरहनु भएको हुन्छ। सागरजीले आफ्नो साथी सलिनालाई उता टोयलेटमा पुऱ्याइसक्नु भएर पनि फर्काएर ल्याइसक्नु भएको हुन्छ। अनि भन्नुहुन्छ, बुवा कान्छु तपाईँहरूले देख्नुभएको त्यो नरमाइलो लाग्यो होला, तर त्यस्तो नराम्रो केही पनि होइन, यो मेरो सानैदेखिको साथी हो। अनि मलाई साउले गाडी दिनुभएको थियो, गाडी चलाएर आउँदा आउँदै बाटोमा ऊ पनि दौडिँदै आउँदै रहेछ मेरै गाडीसँग ठोकिएर। अनि ऊ यस्तो भयो, अलिक दिन आराम गर्नुपर्छ अरे, उसको जाने ठाउँ पनि कोही कतै पनि छैन, उसको आफ्नो मान्छे भन्ने नि कोही पनि छैन, उसलाई पनि अप्ठ्यारो पारेको बेलामा भनेर। अनि डक्टरले पनि अलिक दिन के भन्छ आराम गर्नुपर्छ भन्नुभएको छ। अनि त्यही भएर मैले यहीँ लिएर आएको, उहाँलाई टोइलेट जान धेरै अप्ठ्यारो भयो अरे, गाह्रो भयो अरे, त्यही भएर मैले समातेर लाँदै थिएँ बुवा, त्यस्तो नराम्रो केही नसोच्नु होला भनेर भन्नुहुन्छ। भने कान्छीजी चुप लगाएर बस्नुहुन्छ। अनि बुवा पनि ठिकै छ नि त ज्वाइँ भनेर भन्नुहुन्छ। अनि उता सलिना भने आमालाई कुरा सुनाउँदै, अझ त कति रमाइलो भयो, त्यसले भन्दै नभनिकन आएछ र हामी कस्तो राम्रो तरिकाले त्यसले देख्नै पर्ने कुरा देख्यो। सागरले मलाई म चाहिँ नसकेको जस्तो गरेर खुट्टै टेक्न नमिलेको जस्तो गरेर आफ्नो सागरको ज्यानमाथि आफ्नो ज्यान फालिदिएँ। सागरले पनि धान्दै धान्दै लिएर जाँदै थिए टोइलेटमा। अनि त्यति बेलै सागरको अँगालोमा च्याप्प बेरेर बसेको बेलामै त्यो कान्छी नक्खरमौलीले मलाई देख्यो, आमा देख्यो, अब तिमीहरूको बेलुका झगडाले रनक्को मचाउँछ भनेर निकै खुसी हुँदै बोल्नुहुन्छ। बिचारी कान्छी आउने साथै किन झगडा गर्नु भनेर केही पनि भन्नुहुन्न। पछि सागरजीले कोटाइ कोटाइ बोल्नु खोज्नुहुन्छ, छोरीलाई कपडा फेरिदिनु छ भनेर बोल्नु नबोलिकन टार्नुहुन्छ। अनि फेरि छोरीलाई सुताउनु छ भनेर टार्नुहुन्छ, घरि खाना बनाउनु छ भनेर टार्नुहुन्छ। यस्तो गरी गरी कान्छी सागरसँग बोल्नै खोज्नुहुन्न दर्शकवृन्दहरू। यता सागर भने मनभित्रभित्रबाट धेरै आत्तिरहनु भएको छ आफ्नो बुढीसँग बोल्नु नपाउँदा। अनि के गर्नु दर्शकवृन्दहरू, आफ्नो बुढाले आफ्नै अगाडि अँगालोमा त्यसरी पराई स्त्रीलाई त्यसरी बेरेर बसेको दृश्य देखेपछि कुन चाहिँ नारीको मन दुख्दैन र? कान्छी निराश भइरहनु भएको हुन्छ, मनभरि कुराहरू खेलिरहनु भएको हुन्छ, के गर्नुभएको होला के होला भनेर। अनि पहिला पनि आफ्नो साथीले गर्दा हामीलाई कस्तो समस्याहरू आयो, कस्तो अप्ठ्यारो, कस्तो कष्टदायक दिनहरू बिताउनु पर्यो। यति माया गर्ने बुढा मसँग टाढा गर्नु गऱ्यो भने त गयो भने म के गर्छु होला भनेर सोच्दै थिएँ। अनि सागरजी आएर बोल्नु खोज्नुहुन्छ। अनि कान्छीजी बोल्दाखेरि तपाईँको यो साथी भोलिको भोलि तुरुन्तै निकालिदिनु, पहिला जस्तो नआओस् भनेर भन्नुहुन्छ। भने त्यो प्रिया जस्तो होइन, यो त असल छ भनेर भन्नुहुन्छ। अनि भोलिको भोलि निकालिदिनु है त भनेर भन्नुहुन्छ। भने हुन्छ, तिमीले जाऊ भन्छौ भने म पठाइदिन्छु भनेर पनि भन्नुहुन्छ। अनि पछि सलिनासँग गएर सलिनाले ती दुईजना सागरजी र कान्छी बोलेको कुराहरू सबै सुनिरहनु भएको हुन्छ। अनि म आफै जान्छु भनेर नाटक पारेर जान खोज्नु भएको हुन्छ। भने सागरजीले चाहिँ तिमी यस्तो अवस्थामा नजाऊ, मलाई नरमाइलो लाग्छ, मेरो बुढीले त तिमीलाई जा त जाई भनेको छ, तर पनि म तिमीलाई राम्रोसँग निको नपारिकन पठाउँदा मलाई नरमाइलो लाग्छ नि सलिना, तिमी पनि जाने ठाउँ छैन भनेर भन्नुहुन्छ। अनि होइन होइन, मलाई अलि बाहिरसम्म पुरा हेर सागर, म त तिम्रो सानैदेखिको बच्चैदेखिको मिल्ने साथी पो हो। म बस्दाखेरि तिम्रो बुढीलाई अप्ठ्यारो पर्छ, तिमीलाई अप्ठ्यारो पर्छ भन्ने मैले बुझिसकेपछि मेरो साथीको बुढाबुढी, मेरो साथीको लोग्ने स्वास्नीमा नराम्रो होस् भन्ने म चाहन्न, त्यसैले म आफै जान चाहन्छु सागर, मलाई बाहिरसम्म पुऱ्याइदियो भनेर भन्नुहुन्छ। अनि झोलाहरू पनि प्याक गरिसकेको हुन्छ बिचारीले। हेर्दाखेरि कति माया लाग्दो दृश्य छ, कति दुःख लाग्दो दृश्य छ भने उसको मनमा छुट्टै प्रकारको सपनाहरू सजाएर आउनु भएको छ दर्शकवृन्दहरू। त्यो केटीले हाम्रो सागरजी र कान्छीजीको जोडी छुट्याउनको लागि नै प्लानिङहरू गरिरहनु भएको हुन्छ आमासँग मिलेर। अनि आमाले पनि भन्नुहुन्छ, यस्तो बेलामा बिचरा भन्ने दया मायाको भावना जाग्ने त कता हो कता, यस्तो पनि हुन्छ भनेर मुखमुखै लाएर।
बुहारीसँग हुने र नहुने भनेर थर्काउनुहुन्छ। तिमीभित्र मानवता छैन, यस्तो अवस्थाको मान्छेलाई कता जाने सलिना नानी, यहीँ बस्छिस् निको नभएसम्म भनेर भन्नुहुन्छ। अनि कान्छीले पनि त्यो सागरजी र सलिना बोलिरहेको कुराहरू सुनेको हुन्छ। मन दुख्छ, तिमी यस्तो अवस्थामा जाँदा मलाई पनि खुसी कहाँ मिल्छ भनेको सुन्नु भएर कान्छीलाई मन नराम्रो लागि लागि पनि सलिनालाई जान दिँदैन। अनि तपाईँहरूलाई नराम्रो हुँदा मेरो बुढालाई मन दुखी दुखी अनि कहाँ पुग्छ त, उता सलिना पनि कता जान्छ थाहा छैन, कता जाने ठाउँ थाहा छैन, तपाईँको नि ऊ जाँदा मन दुख्छ भनेपछि अब खुसी भएर सँगै बस न साली भनेर फेरि जान दिँदैन, छेकेर ल्याउनुहुन्छ दर्शकवृन्दहरू। यता आफूले खोलेर राखेको आफ्नो गहना तिलहरी आमाले दुःख गरेर दिनुभएको दराजको झोलामा गोजीमा राखेर कान्छी आफ्नो काम गर्न थाल्नुहुन्छ। उता आमाले भने के अरे खिर खानु मन लागेको सलिनालाई पनि मलाई पनि छिटो खिर बनाइदिए नखर माउली भनेर हुने नहुने भनेर थर्काउनुहुन्छ। उता बुवा सासु बुहारी झगडा गरेको सुनेर बस्नु भएर अनि जुवाइँ र छोरी झगडा गरेकोहरू सुनेर बसेको बस्नु भएर टोइलेटमा जानुहुँदा चिप्लेर कम्मरमा फेरि पहिलाको रोगमा उसमै उस हुन्छ, ठेस लाग्छ दर्शकवृन्दहरू। अनि आमा नि तर्सेर ए मेरो छोरालाई केही भयो कि भन्नुहुन्छ भने कान्छी र सागरजी दौडी दौडी टोइलेट जानुहुन्छ, बुवालाई समातेर ल्याउनु भएको हुन्छ। अनि सागरको आमाले भने किन समाउनु पऱ्यो दुई दुईजनाले, जब त्यति टोइलेटमा पछारेको पनि अब जङ्गलतिर झाटीतिर हिँड्ने बानीको मान्छे यहाँ माखा टेक्दा पनि सिलिप्त चिप्लिने जस्तो ठाउँमा चिप्लिने भयो नि भनेर निकै व्यङ्ग हानेर निकै हेपेर हुने नहुने प्रसङ्गहरू गर्दै बुवाको मनमा चोट पुर्याउनको लागि गालीहरू के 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 भन्दै कराउनुहुन्छ दर्शकवृन्दहरू। किन यस्तो हुनुभएको थाहा छैन। जिन्दगी कति छ, भोलि मर्छ कि पछि मर्छ, आफै त बैशाखी टेकेर अपाङ्ग भएर बसिरहनु भएको हेर्नुहोस् त, अरूलाई पढ्दाखेरि कति सजिलोसँग उहाँले हुने नहुने भन्नुभएको। अब त दर्शकवृन्दहरू कान्छीजीको मनमा आफ्नो सासूप्रति दया मायाहरू केही पनि बाँकी रहँदैन, त्यसैले होला ठोस्स ठोस्केर पनि रिसाएको जस्तै गरेर नि बोलिदिनुहुन्छ अनि केही पनि भन्दिनँ पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। अब सागरजी पनि अफिसमा जाने बेला भयो, कान्छी एकचोटि हाँसन एकचोटि राम्रोसँग बोलन भनेर भन्नुहुँदा हुँदै अनि बोलिसके त भनेर चर्को चर्को बोल्नुहुन्छ। दुवैजनाको बिचमा झगडा हुन्छ। यिनीहरू यसको कारणले गर्दा हाम्रो परिवारमा दरार नआओस्, पहिला जस्तै अप्ठ्यारोहरू नआओस् भनी भन्नुहुन्छ कान्छीजीले। सागरजीले भन्नुहुन्छ त्यस्तो होइन सलिना भन्नुहुन्छ भने एकछिनपछि घर खर्च चलाउनु है भनेर दिनुभएको पैसा कान्छीले राख्नुभएको हुन्छ। आमाले खिर खाने भन्नुहुन्छ, कान्छीले अगाडि नानीलाई कुलाउँछु, कपडा धुन्छु, बच्चा सुताउँछु अनि पकाइदिन्छु भन्नुहुन्छ अनि लुगा धुन जानुहुन्छ। यता आमा र सलिना भने निकै रिसाउनुहुन्छ। अनि त्यो कान्छीको गहना कता छ भन्ने कुरा थाहा छ सबै कान्छीले, त्यस्तोले पनि त्यस्तो यस्तो गहना लाउनु पाउँछ, त्यसको माइती अलग त्यस्तो हैसियतको हुँदै हुँदैन, यो नक्खर माउलीले केटाहरूसँग हिँडेर नाठा खेलाएर कमाएको हुनुपर्छ भनेर अनेक थरी कुराहरू गर्नुहुन्छ। कान्छीको मन धेरै दुख्छ। अनि आमा तपाईँले त्यस्तै गरेर कमाउनु भएको थियो पहिला पहिला, आफ्नो माइतीको चिप जोगाउनु भनेर प्रश्न पनि गर्नुहुन्छ। भने के भनिस् रे भनेर मुख मुखै लाउनुहुन्छ, कान्छीलाई हेप्नुहुन्छ। अनि त्यहाँबाट त्यो ठाउँबाट कान्छी जानुहुन्छ उतातिर, मैले आफ्नो गहना हराएर पनि रुनु नपाउनु, सोध्नु नपाउनु, खोज्नु नपाउनु, भन्नु नपाउनु भन्दै। अनि सागरजीले पनि घरको गहना कतै गएको छैन यतै होला भनेर भन्नुहुन्छ। यतै भए त भइहाल्यो नि हजुर भन्दै बस्नुहुन्छ। अनि एकछिनपछि सागर पनि रिसाएको जस्तै गरेर हिँड्नुहुन्छ। अनि पछि कान्छी निराश हुँदै बुढा पनि यस्तो भएको छ, बुवा यस्तो भएको छ भनेर आमासँग फोन गर्नुहुन्छ। अनि बुवाको बारे सोध्नुहुन्छ, बुवा त तरुनी भेट्न गई, पहिलाको तरुनीहरू रहेछ, केटीहरू रहेछ भन्दै आमालाई कुरा लगाइदिनुहुन्छ। अनि के के नचाहिँदो कुरा गर्दो रहेछ भन्नुहुन्छ भने हजुरको बुढा यहीँ हुनुहुन्छ भनेर भन्नुहुन्छ। बुवा भने घरमा बुढीले थाहा पायो भने अप्ठ्यारो मान्ला, गाह्रो मान्ला, पिर मान्ला भनेर केही पनि भन्नुहुन्न। यता सासु आमाले भने कति लाग्यो खर्च, यताउति नहुने नहुने आरोपहरू लाएर मेरो बुढा मेरो छोराको सम्पत्ति खानलाई के केहरू आइपरेको भनेर नाना थरी कुराहरू गर्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यहाँबाट कान्छीको मनमा धेरै नरमाइलो लाग्छ। सागरलाई सोध्नुहुन्छ कति खर्च भयो भनेर सोध्नुहुन्छ भने बुवाले खर्च दिनु गर्नु दिए पो खर्च लाग्ने, म टोइलेट जाँदा सबै बुवाले तिर्नुभएछ भनेर यस्तै यस्तै कुराहरू गर्नुहुन्छ दर्शकवृन्दहरू। अनि आजको एपिसोड भने कान्छीजीले आफ्नो सासू र सलिना दुईटालाई आफ्नो मङ्गलसूत्र आफ्नो तिलारी लाउँदै गरेको दृश्य देखाउँदै यतिकैमा समाप्त हुन्छ दर्शकवृन्दहरू। भने आजलाई भने छुट्टिन चाहन्छु। अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि तपाईँहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा छुट्टिन चाहन्छु। धन्यवाद। जय नेपाल।